म कसरी लेखौँ कविता? मलाई आदेश हो वा अनुरोध कविता लेख्ने सूचना आएको छ। मलाई आदेश हो वा अनुरोध कविता लेख्ने सूचना आएको छ। विषय, भाव, रस, अलङ्कार बिना म कसरी लेखौँ कविता? मलाई आदेश हो वा अनुरोध कविता लेख्ने सूचना आएको छ। विषय, भाव, रस, अलङ्कार बिना म कसरी लेखौँ कविता? बहिनीको बलात्कृत अर्धनग्न शरीर हेरेर लेख्नै सक्दिन नारी सौन्दर्यका कथा। बहिनीको बलात्कृत अर्धनग्न शरीर हेरेर लेख्नै सक्दिन नारी सौन्दर्यको वर्णन। आमाको चिताको आगो ताप्दै न लेख्न सक्छु मातृवात्सल्यको अनुभव। जन्मदै बोकी आएको ऋणले थिचिएर कसरी पस्कौँ समृद्धिको विषय? कालो पत्थर बनेको माछा पुच्छ्रे फेवामा जलकुम्बीको झाङभित्र अल्झँदा सेतीको दुर्गन्धबाट टाढा भागेर खुम्चँदै गएको रूपा र बेगनासको किनारै किनार पाइलाहरूलाई बिछ्याउँदै जाँदा मेरो निरीह कविताको कहाँ नेरी पोखौँ पर्यावरण र वातावरण। पुर्खाले जोगाएको सिमानाभित्रै छिमेकीले आफ्नो महल ठड्याउँदा चुप लागेर बस्ने मेरो कविताभित्र कसरी घुलाउँ वीर रसका अभिव्यक्ति। गाउँका चौबन्दी र फरिया लत्याएर सहरमा छरपष्ट पारिएका उच्छृङ्खलतामा कसरी भेट्टाउँ शृङ्गारिकता। न्याय माग्दै गोर्खा लम्केका अक्षरहरूलाई म कसरी बाँधेर राखौँ कविताभित्र। कसैले बिटुलो पारेको चाँदनीलाई प्रेमिकासँग तुलना गरौँ वा लेखौँ रात काट्नकै लागि खाइएका कसमहरूलाई मानेर प्रेमको बन्धन। कसैले बिटुलो पारेको चाँदनीलाई प्रेमिकासँग तुलना गरौँ वा लेखौँ रात काट्नकै लागि खाइएका कसमहरूलाई मानेर प्रेमको बन्धन। अह, म सक्दिन कविताहरूले भर्न भोको पेट, न मेरा कविताहरू लाज ढाक्न समर्थ छन्। मेरो आँखाको अगाडि कसरी बनाऊ म कविताको छद्मरूप? सक्दैनन् मेरा अक्षरहरू जबरजस्त बोक्न अविश्वासिला भाव। सक्दैनन् मेरा अक्षरहरू जबरजस्त बोक्न अविश्वासिला भाव। वर्णन गर्दैन मेरो कविताले भत्किएको लेखनाथ बस्तीको सौन्दर्य। सरु भक्तको पागल बस्तीबाट देवकोटा जस्तै पागल भइसक्दा पनि, सरु भक्तको पागल बस्तीबाट देवकोटा जस्तै पागल भइसक्दा पनि जबरजस्त थोपरिएको जिम्मेवारी सम्झेर म कसरी लेखौँ कविता? धन्यवाद।